You guys.
Tamang रक्सी खान्छ? रक्सी खान्छ कहिलेकाहीँ?
खाँदैन, गाउँमा चाहिँ खान्छ अलिअलि।
अँ, अहिले चाहिँ कहाँ सहरमा छ?
अहिले चाहिँ सहर भन्नेलाई यस्तै हो, गाउँ जस्तै हो।
के गर्न आएको त्यहाँ चाहिँ?
म
अँ,
पढ्न आएको।
छाला तन्काउनु त आएको होइन नि?
हँ?
छाला तन्काउनु त आएको होइन नि?
छाला तन्काउने कसरी तन्काउने?
I mean beauty पार्लरमा क्या।
ए होइन होइन, मलाई पार्लरमा तन्काउनै आउँदैन।
अँ, कहाँ तन्काउन आउँछ?
म तन्काउने उयो तन्काउँछ यो अलि।
अँ।
अनि पढ्न आएको कि, अनि अब म घर जान्छु। अनि त्यसपछि हेर्नु नि त, हाम्रो त मल ओसार्नु पर्छ कि, मल ओसार्ने बेला आयो। यस्तो म त मल ओसार्ने जति झ्याउ मलाई कहिले लाग्दैन। एक डोक कसम भने यति गरौँ, अति गरुङ्गो हुन्छ कि, अनि यस्तो बोक्नुपर्छ, उकालो चढ्नुपर्छ, फ्याक फ्याक हुन्छ मान्छे त।
चिलाउँछ त?
अनि कुकुरको जुनी जस्तै हुन्छ।
पुरा फ्याँ हुँदैन नि उकालो चढ्दा।
कसम मान्छेको त पिसाब चुइन्छ त्यहाँ कसम माथि पुग्दाखेरि त।
हो।
अनि कस्तो गाह्रो छ साँच्ची भनेको। तपाईँ एक दिन होइन होइन, तपाईँ एक दिन मात्रै होइन होइन, एक डोको मात्रै हाम्रो घरमा मल बोकेर हेर्नु, एक डोको मात्रै के तपाईँ कसम उठ्न सक्दैन कि,
डाँडामा बसेर अनि हावा खानु नि यस्तो गरेर डाँडा। अँ। अँ।
त्यस्तो गरुङ्गो छ कि हाम्रो मल, हाम्रो गाई भैँसी।
यस्तो गर्नु नि त गाउँ छोडेर सहरको केटा हेरेर बिहा गरेर धनी धनी टाइपको।
अबे हुँदैन अहिलेको जमाना हेर्नु न दाइ, धनी केटा हेरे पनि मान्छेसँग धन भएर मात्र हुँदैन हो कि भन्नु त।
त्यसको होइन, ठिकै हो।
मान्छेसँग
अब त्यो तिमीले कुनै पनि केटालाई मन पराएको छ भने त्योसँग धन मात्रै यति भएर के गर्नु? तिमीलाई चाहिएको तुन्तुरी नि, तुन्तुरी छैन भने के गर्नु?
त्यो भनेको नि होइन कि दाजु, त्यो मलाई तुन्तुरी पुन्तुरीको मलाई कुनै मतलब सतलब केही भएन कि। मलाई मान्छेसँग धन सम्पत्ति भएर मात्र केही पनि हुँदैन कि। मान्छेको मन राम्रो हुनु पर्यो, मान्छेको ब्रेड थिङ राम्रो हुनु पर्यो, अनि मान्छेको के भन्छ, मान्छेको इमान्दारी, मान्छे इमान्दारी हुनु पर्यो होइन।
अँ।
अब कति साथीहरू हुन्छ हाम्रो, कति साथीहरू नि हुन्छ, कति धनी धनी मान्छेहरू रोजेर बिहे गरिरहेको हुन्छ, भोलिको दिनमा गएर बिहे गरेर भोलिपल्ट ब्ल्याङ ब्ल्याङ यत्रो टुटीले उठ्ने गरी हान्ने बुढा पऱ्यो भने त अनि जिन्दगी सकेन भन्नु न।
अँ।
अनि त्यो धनले के गर्छ त? अनि त्यो धनले अब मलाई नपिट भनेर छेक्छ, त्यो धनले छेक्छ छेक्छ र त्यो धनले मलाई नपिट, मलाई यस्तो नगर भनेर धनले छेक्छ त? मलाई छेक्दैन नि त।
अँ। अँ।
अनि मान्छेसँग धन सम्पत्ति भएर हुन्छ, बरु जति दुःख होस्, यत्रो झुप्रो घर होस्, दुईजना मात्र अड्ने घर होस् होइन, तर राम्रो होस् के। धन सम्पत्ति भनेको कुरो त जति गरिब जतिसुकै गरिब भए पनि दुईजना मिलेर कमाउने हो।
अँ।
दुईजनाको मन मिल्यो भने त मियाकुरी पैसा त के यो संसारै जित्न सकिन्छ नि, हो कि भन्नु त?
अँ।
तपाईँ पनि त्यही भएर यत्रो ठुलो ठुलो केटी मात्र नहेर्नु के, त्यो हट स्पाइसी सेक्सी सेक्सीवाला कोही वाटर मेलन यत्रो यत्रो हुनेवाला। साँच्चै भने यो दाइ त नि, यो कसम यो राजदाईको बानी भन्छु म, यो दाइ त अगाडिको ठुलो अनि पछाडिको ठुलो घ्वात्त हुने मात्र हेर्छ कि, लाइभतिर मात्र सेक्सी सेक्सी भनेर हेर्छ, त्यस्तो मात्र नहेर्नु कि तपाईँ पनि।
होइन, मलाई नि यस्तो हो क्या, केटी चाहिँ कस्तो खालको मनपर्छ भने नि, धेरै मोटी पनि होइन, हल्का उसको छाती होस् अनि चाक अलिकति पोक्क निक्लोस् क्या।
उफ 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 त्यस्तै रोज्छ कि केटीहरू, त्यस्तै रोज्छ
कस्तो हो।
भाइ चाहिँ कसम भनेको। भोलि पर्सि दुई दिन अरे छोडेर जान्छ अनि ठिक्क हुन्छ नि।
छोडेर गएर के गर्छ, होस् नि त अन्त।
अनि फेरि अर्को बिहे गर्ने, अनि अर्को अर्को बिहे गर्दै भिरिङ्गे भिरिङ्गे लाग्छ अनि ठिक्क हुन्छ।
के म देखेको छैन, म टोपी लगाइरहेको हुन्छु।
त्यो टोपी लाउँछ, टोपी त यहाँ लाउँछ नि, टोपी यहाँ लाउँछ, टोपी अरू ठाउँमा कहाँ लाउँछ, टोपी यहाँ लाउँछ। टोपी लाउँदैमा चाहिँ के भिरिङ्गे नसर्ने भन्ने हुन्छ? अनि दुनियाँ अब दुनियाँ बिहे गर्नु अनि त्यसपछि भिरिङ्गे लाग्दै कोठामा कुहिएर बस्नु नि, बहिनीको कुरा नमान्नु न। अहिले यत्रो यत्रो ठुलो ठुलो मात्रै हेरेर बस्नु ल, ठुलो ठुलो मात्रै हेरेर बस्नु हो भनेको। Thank you so much Draco, thank you.
नि।
मन मन भनेको फेरि मैले यो मन भनेको होइन कि, मन के मन राम्रो हुनु पर्यो, मान्छेको इमान्दारी हुनु पर्यो, मान्छे स्वच्छ इमान्दारी हुनु पर्यो। साँच्ची भनेको मान्छेको अनुहार राम्रो, अनि मान्छेको यो ठुलो त्यो ठुलो त जब मेकअप गर्यो भने कुकुरलाई त राम्रो देख्छ। हेर न कुकुरको पनि ठुलो छ हेऱ्यो भने त।
नि त्यो कार्तिकमा हेर्नुपर्छ कि यत्रो परेछ फुल, त्यो कोपिलाको फुल हुन्छ नि फक्रेको त्यस्तो परेको।
अनि मान्छेको मन सफा हुनु पर्यो, मन राम्रो हुनु पर्यो, ब्रेड थिङ्स हुनु पर्यो होइन। मान्छेको धन सम्पत्ति भएर मात्रै योसँग धन छ, योसँग सम्पत्ति छ, योसँग चाहिँ म बे गरेर यस्तो गरौँला, मोज गरौँला, पैसामा मोज मस्ती गर्छु, म यस्तो गर्छु उस्तो गर्छु, म यसको पैसामा उड्छु, म यसको पैसामा यस्तो गर्छु उस्तो गर्छु, त्यो होइन नि त। Thank you Supriya sister, thank you Akash Moktan. त्यो हो नि त मान्छे भनेको साधारण सिम्पल होइन। हुन त कोही त फेरि हेर्दाखेरि मात्र सोझो सिम्पल देखिन्छ, भित्रभित्र अलिक चुमुक चुमुक खालको हुन्छ होइन। भित्रभित्र चाहिँ फेरि उसको फेरि चुमुक चुमुक भएर हुन्छ क्या बाख्राको जस्तो। फेरि मान्छे हेर्दा मात्र सोझी इमान्दारी देख्ला, गुमने घमण्डी हुन्छ कोही त फेरि। हामीसँग चाहिँ बाहिरबाट चाहिँ मान्छेसँग नबोल्ने सोझी जस्तो लाज लाज लागेर गरेर बस्ने, भित्रभित्र चाहिँ टाँस्न आइदिए हुन्थ्यो जस्तो लाग्ने चाहिँ हुन्छ कोही चाहिँ होइन। बोका जस्तो क्या, बोका जस्तो, बोका घुसघुसी हुन्छ नि त, बोका त्यही यस्तो हेर्छ अनि अलिकति सेक्सी सेक्सी भएको झुप्पै त्यही केटीसँग टाँसिनै जान्छ त। लाइफमा पनि होइन, कहिले मेरो राज भने बिउले भने मेरो बुढा भन्छ, उता भने मेरो बुढा भन्छ, उता भने मेरो बेबी मेरो डार्लिङ भन्छ। हेर्नु है दाइ, मैले भनिदिएको छु,
त्यसको कति उम्र होला नि?
त्यस्तो केटीहरू फेरि बिल्कुल सङ्गत नगर्नु नि, फेरि फस्ला नि, फेरि
त्यसलाई मैले ब्लक हान्नु
फस्ला फेरि। भिरिङ्गे लाग्यो भने भोलिको दिनमा रुममा तपाईँ एक्लै हुन्छ, भिरिङ्गे लाग्छ, उनीहरूले छोडेर जान्छ, अनि फेरि कसले स्याहार गर्नु नि, किरा परेर अनि कुहिन्छ अनि ठिक्क हुन्छ नि। हो भनेको के साँच्ची कुरो गरेको साँच्ची साथीहरू, त्यस्तो चाहिँ नगर्ने कसैले पनि। म बोकिने होइन कि गाइसहरू, कसम मैले सत्य कुरो बोलेको हो। मारो सत्य कुरो बोल्दाखेरि कस्तो बोकिने भनेको होला नि। बोकिने भनेको मान्छेको जिउमा चढ्न गएको छु र मैले त सल्लाह सुझाव पो दिएको त,
त्यही त नि,
यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर। थाहा छैन तपाईँहरूलाई। भिरिङ्गे भनेको चाहिँ अब त्यो किरा लागेर झर्ने कुहिने हो, कुहिने हुन्छ अरे भन्छन्। हामीले चाहिँ पहिला पहिला 6 क्लासमा हो कि 6 क्लासमा हो कि कति कति क्लासमा पढेको थियो स्वास्थ्य विषयमा, स्वास्थ्य सब्जेक्टमा छ कि त्यो। अनि खोइ के के गर्दाखेरि के के त्यस्तो त्यस्तो सर्छ अरे भन्ने त्यस्तो चाहिँ हामीले पढेको, त्यही भएर थाहा पाएको। फेरि यो केटीलाई कसरी थाहा पायो भन्न तपाईँहरूले पनि पढ्नु भयो होला स्वास्थ्य विषय त होइन। स्वास्थ्य र नैतिकको इक्जाम एकै दिनमा हुन्थ्यो। अनि फेरि यो केटीलाई चाहिँ यस्तो यस्तो कुरा कसरी थाहा हुन्छ भन्थ्यो। पढेको मान्छेलाई थाहा हुँदैन के यस्तो यस्तो मात्र थाहा हुन्छ
चिम्सेलाई एक डोको बनाउनु रहेछ चिम्सेलाई बुस्टिङ बक्स
हो भने।
राख्नु न चिम्सेलाई बुस्टिङ गर्नु ल चिम्से।
चिम्से दादा आजभोलि मेरो लाइफमै आउनुहुन्न हो।
निदाइरहेको हुन्छ ल।
हजुर
चिम्मा भएर बस सुतिरहेको हुन्छ ल नि।
के गरिरहेको?
चिम्मा यसरी चिम्मा चिम्मा।
ए मैले त अर्कै सुनेको के फेरि, हे भगवान्, सुतिरहेको भनेर चाहिँ मैले अर्कै सुनिरहेको। अलि अर्कै सुनेको गाइस, कसम कान पनि आजभोलि कस्तो कस्तो हुने रहेछ।
के सुन्यो नि तामाङले चाहिँ?
अर्कै के अब
सुइकाइरहेको सुन्यो? सुइकाउँदै होला नि भेटायो भने त।
त्यस्तो हो साथीहरू। हेर्नु, अहिलेको जमानामा कसैलाई विश्वास गर्नु हुँदैन, कसैलाई मन दिनु हुँदैन, कसैलाई तन दिनु हुँदैन, कसैलाई त्यो पनि दिनु हुँदैन नि। अहिले सबैलाई चाहिँ भन्दिनँ गाइजहरू, अहिलेको केटीहरू कस्तो हुन्छन् भने
दिँदा हुन्छ एक दिनु एकछिन दिनु अनि फेरि त्यहीँ धोइ पखाल गरेर फेरि छोप्चा बनाएर राख्नु।
एकछिन दिँदा के हुन्छ?
पछि
एकछिन दिँदा के हुन्छ नि?
तपाईँ पनि त्यस्तै हो कि क्या हो? धुएर पखाल्ने खालको हो कि क्या हो तपाईँ पनि?
काटेर फ्याँक्यो भने त मरिहाल्ला आफ्नो।
रोग सर्छ अनि ठिक्क हुन्छ कुन दिनमा हो भने। यो बोका त हो नि, अब केटाहरू बोका नभए के खसी त हुँदैन होला त। त्यही हो गाइस होइन, मैले चाहिँ त्यही भन्छु सल्लाह सुझाव। यो मान्छे हेर्दाखेरि सानो छ, यस्तो यस्तो कुरा कसरी थाहा हुन्छ, पक्कै यसले केही गरेको हुनुपर्छ भनेर सोच्लान्। हेर्नु, पढ्ने मान्छेलाई थाहा हुँदैन भन्नु न, पढ्ने मान्छेलाई थाहा हुँदैन। हामीले त त्यस्तो त मैले 6 क्लासदेखि जानेको त्यस्तो कुराहरू त 6 क्लासमा पढाउँथ्यो हाम्रो त सबै हुन्थ्यो, दुइटैको चित्र हुन्थ्यो हाम्रो त, केटाको पनि केटीको पनि चित्र हुन्थ्यो सरले पढाउने त्यो स्वास्थ्य सब्जेक्ट किताबमा।
केटाको भनेपछि केटीको त्यो केटाको त्यो टुप्पोको त्यो एउटा मुख हुन्छ नि, त्यो दुलो, त्यसलाई के भन्छ?
हँ
केटाको त्यो हुन्छ नि त्यो टुप्पोमा यत्रो दुलो, त्यसलाई के भन्छ?
खै के के भन्छ भन्छ, त्यो लाइभमा भन्नु हुँदैन, फेरि सस्पेन्ड हुन्छ कि मेरो। तपाईँको हेर्नु त एउटा कुरो सोध्छु म, यो के भन्छ, यो अमेरिकाको नम्बर राख्यो भने लाइभ सस्पेन्ड हुँदैन अरे हो?
खै त्यो थाहा छैन, मेरो त खै भएको छैन।
अनि तपाईँले त अनि के के बोलिरहेको हुन्छ नि त कहिले, त्यही त। अनि तपाईँहरू अनि कहिलेकाहीँ झगडा पनि हुन्छ, त्यतिखेर केही हुँदैन त, सस्पेन्ड हुँदैन त।
हुँदैन त।
त्यही त, मलाई पनि एउटा दिनु न नम्बर दाइ, मलाई टिकटक लाइभमा नम्बर राख्ने कि।
तुन्तुरेको दिन्छु हुन्छ? तुन्तुरेको दिन्छु हुन्छ?
ए हुँदैन हुँदैन, त्यो टुन्त्री पुन्त्रीहरूको हुँदैन कि, के अरे अलि स्ट्रङ नम्बर राख्नुपर्छ।
भने तुन्तुरेको दाजुको दिनु,
हँ
तुन्तुरेको दाजु अलिक स्ट्रङ हुन्छ होला।
हुँदैन, नम्बर के नम्बर, मान्छे स्ट्रङ भएर के नम्बर स्ट्रङ हुनु पऱ्यो कि त्यस्तै भन्छ। अनि फेरि नम्बर चेन्ज गर्न पनि युएस भनेर देखाउँछ। साँच्ची भनेको कि मैले चाहिँ के गर्नु गाइज, यो नेपालको नम्बर आएर लाइभ सस्पेन्ड भएको भए गर्छ साँच्ची
धेरै सस्पेन्ड हुन्छ।
हुन्छ भनेको कि। अरूको नि राजदादा, अरूको होइन 15,000 16,000 रोबिन दाईहरूको होइन पनिसमेन्ट गरेर आएको हुन्छ उहाँहरूले पनि, कति धेरै भ्युवर्स हुन्छ उहाँको, सस्पेन्ड हुँदैन। मेरोमा 1,000 2,000 भ्युवर्स भएर एकछिन गेम खेल्यो, एकछिन पनिसमेन्ट गेम खेल्यो भने सस्पेन्ड भइहाल्छ। हो, कसरी होला त्यो?
त्यो
अनि अमेरिकातिरको नम्बर राख्यो भने स्ट्रङ हुन्छ अरे कि यो टिकटक आइडी पनि।
सस्पेन्ड भयो भने चाहिँ अब के गर्नु, यसो गर्नु क्या, त्यो यताको नम्बर त्यो मतलब भएन कि के गर्नु भने नि, जब सस्पेन्ड हुन्छ नि अनि आफू लाइभ आउनु खालको अप्सन देखाउँदैन नि होइन, त्यति बेला के गर्नु भने
के गर्नु? अँ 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 अँ
एउटा भिडियो बनाउनु क्या। भिडियो कसरी बनाउनु भने हामी त यसरी अगाडि राखेर बनाउँछौँ नि त होइन, यसरी होइन, त्यति बेला त्यो सस्पेन्ड नभएको बेला चाहिँ अगाडिबाट बनाउनु, यसरी अगाडि सस्पेन्ड नभएको बेलामा चाहिँ के गर्नु भने नि, टावल बेर्नु होइन, बाथरुममा जानु अनि दुईवटा खुट्टा यसरी फार्नु अनि यहाँ बिचमा राख्नु क्या, यस्तो बिचमा मुनिपट्टि भुइँमा राख्नु, अनि त मेरो हौड्यामा त्यतिकै ताइन, त्यो मेरो आइडी सस्पेन्ड गर्छ अनि ला पारा तेरो म सु भनेर बनाइदिनु भिडियो। त्यहाँदेखि कहिले पनि सस्पेन्ड हुँदैन, त्यो भिडियो पनि भाइरल हुन्छ, जतासुकै युट्युबतिर पनि भयो, उता अरू अरू वेबसाइटतिर पनि गर्छ, जान्छ
दाइले कस्तो कस्तो सिकाउँछ कि फेरि होइन।
हो त।
मैले त यस्तो सोचेको, दाइले आमा बहिनीको लाइफ त धेरै सस्पेन्ड हुँदो रहेछ, हुन्छ नि बहिनी म बरु मेरो नम्बर राखिदिनु भन्छ होला भनेको त। हेर्नु न यस्तो यस्तो सिकाउँछ त गाइस, अनि दाइ भएर पनि।
होइन त्यसरी राख्यो भने चाहिँ के उनले त्यहीँ चाहिँ ओहो यसलाई त यसो नगर्नु पर्ने रहेछ है, यो त कडा रहेछ है भनेर क्या, अनि उसले यता सस्पेन्ड गरेको साटो अनि त्यही हेर्छ, उसले यसो गरेर हेर्छ क्या त्यो भिडियो जसले गर्दा मेरो नम्बर फेरि तिनवटा मात्रै छ त, 0 1 0 मात्रै छ। अनि
त्यो नि अब दुनियाँसँग बोल्नुहुन्छ, कुन चाहिँले फ्ल्याट फुटाइदियो ल ठिक हुन्छ।